Welcome back to back guys, छिटो मिठो ब्लगमा स्वागत छ है मेरो। अनि न्यू डे न्यू ब्लगमा तपाईँहरूको रामसिंह तामाङको छोरा। अनि आजको डेमा के गर्दैछु भन्दाखेरि अनि वाइफसँग बसेर यत्तिकै बसिरहेको थियो। अनि सानदाजु चाहिँ गयो ढुङ्गा तान्नुलाई। किन गयो भन्दाखेरि अब टिङटेक जेसरको त्यहाँ ड्युटी अनि एक काम भाडा गर्नु जानुपर्छ भनेर भन्दै थियो मलाई। अनि गाइस यत्तिकै बसिरहेको छु, बादमा के हुन्छ सानदाजु आउने पनि थाहा हुन्छ। भेट्छु मलाई नेक्स्ट पार्ट।
Congratulations, congratulations.
Welcome back guys. मेरो वाइफसँग डिस्कसन चल्दैछ। किन चल्दैछ भन्दाखेरि वाइफले अब रिल अफिसमा अब जानको लागि सोच्दैछ। अब मलाई पनि यति पढा लेखा त छैन अब के भन्ने अब हल्का। अनि हेर्दै गयो। अनि गाइस के गर्दैछ भन्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। वाइफ अब आजकलको अब छोरी मान्छे हो, छोरा मान्छे हो, त्यो त अब रिल ब्लगिङ गर्नुको लागि त नम्बर वानमै आउँछ। ए मेरो वाइफ होइन गाइस। अरू त के भन्ने, जिन्दगी यस्तै चल्दैछ। अनि आजको मौसममा त के चाहिँ भन्ने, आजको मौसमको बारेमा चाहिँ के चाहिँ भन्ने, एकदम मौसम त ठिकै छ, घाम यति खास निस्केको छैन, बस ठन्डा ठन्डा लागिरहेको छ मौसम चाहिँ। अनि त्यसै कारण टिङटेकको भित्र बसिरहेको छु। अरू भन्दाखेरि चाहिँ एकछिन बाहिरतिर गएर देखाइदिउँ कि सोचेको हजुरहरूलाई नजारा। अनि welcome back, thank you so much, love you all. फेरि भेटौँ होला।
के बोले भाइ? अब के बोले?
मौसम एकदम आज चाहिँ एकदम आज नि फोगी त हल्का हल्का त लागिरहेको छ। यो साइडमा क्लियर छ है, यो हेर्न सक्नुहुन्छ यता पुरा क्लियर, यता चाहिँ बादल पुरा फोक है। अनि यो हाम्रो सानदाजुको रुममा आज सानदाजु छैन, मालिकको घरतिर जाम सोचेको थियो तर पनि अहिले पनि जानु पाएको छैन, ठन्डाले गर्दा मालिक पनि छैन होला, त्यसैको लागि नगएको। ऊ त्यो तल मानेमा जाम सोचेको थियो, बहुत दिन भयो जाने जाने सोचेको थिएँ, लेकिन जान पाइनँ। के गर्ने होइन, माने त अब त्यही छेउमै छ, कहिले जाँदा पनि हुन्छ, जहिले जाँदा पनि हुन्छ, त्यस कारण गएको छैन। अरू कपडाहरू पनि सुकाएको छ पुरा एकदम हावाले उडाम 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 गर्छ, लेकिन के गर्ने अब उडाएर त उडाउनु सक्दैन।
किनै हो यो नौटंकी नै हो।
गाइस बाहिरको मौसम त देखायो हजुरहरूलाई होइन, अब ठन्डामा ज्यादा गरेर पनि के गर्ने, बाहिर बसेर पनि फाइदा छैन, त्यसैको लागि अनि रुमको भित्र बस्यौँ होइन। अब चाहिँ खानावाना त अघि खाइयो, अब चाहिँ सुत्नुपर्छ, कामदाम त छैन। म चाहिँ सुत्छु, मेरो वाइफ अब फोन हेरेर बस्छ होला होइन। अनि आजको लागि यति नै। भिडियो कस्तो लाग्छ के लाग्छ भन्नु होला कमेन्ट बक्समा। अनि आजको लागि यति नै। जय हिन्द, जय नेपाली।